हेलो गाइस, तपाईहरु सम्पूर्णलाई फेरि पनि आज मेरो यो नयाँ भ्लगमा स्वागत छ। आजको यो नयाँ भ्लग मार्फत चाहिँ मैले तपाईहरुलाई के कुरा चाहिँ बताउने भयो भन्दा चाहिँ साइप्रसमा फ्याक्ट्री वर्करको काम कस्तो हुन्छ, कन्स्ट्रक्सनको काम कस्तो हुन्छ र बुचरीको काम कस्तो हुन्छ र सँगसँगै एग्रिकल्चरको काम कस्तो हुन्छ र यी सबैको स्यालेरी कस्तो हुन्छ, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ र यो चिजहरुमा चाहिँ एप्लाई गर्दा कति जति चाहिँ टाइम लाग्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउँदैछु। सो फर्स्टमा चाहिँ यदि तपाईहरु चाहिँ यो भिडियो फेसबुकबाट, फेसबुक पेज अथवा टिकटक, युट्युब केबाट हेर्दै हुनुहुन्छ, फलो र सब्स्क्राइब गर्न नभुल्नुहोला। र मैले चाहिँ विशेष गरी चाहिँ फर्स्टमा तपाईहरुलाई चाहिँ कन्स्ट्रक्सन वर्करमा अथवा कन्स्ट्रक्सनको काममा आउँदै हुनुहुन्छ अथवा आउन खोज्दै हुनुहुन्छ भने हजुरहरूको लागि भन्दैछु। यहाँ साइप्रसमा चाहिँ कन्स्ट्रक्सन वर्करको काम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यदि तपाईहरु चाहिँ कन्स्ट्रक्सन वर्करको लागि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नुहोला भनेदेखि चाहिँ एक त कन्स्ट्रक्सन वर्कर भन्ने बित्तिकै अलिकति काम हार्ड हुन्छ। अब लेबरको काम, कन्स्ट्रक्सनको काम भन्यो भने यो दुइटै सेम हो। लेबर अथवा कन्स्ट्रक्सनको काम भनेर चाहिँ तपाईहरु एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ 30देखि 40सम्म चाहिँ तापक्रम हुन्छ भनेदेखि त्यति बिचमा चाहिँ तपाईहरु आफू काम गर्न सक्नुहुन्छ, सहन सक्नुहुन्छ र अलिकति काम हार्ड हुन्छ। सो त्यस्तो गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने मात्र एप्लाई गर्नु होला, नत्र भने तपाईहरु आइसकेर पछि फर्किनु पर्यो भने अलिकति अप्ठ्यारो सिर्जना हुन्छ। सो त्यही कारणले यहाँ चाहिँ गर्मी अलिकति बढी हुन्छ। सो त्यही कारणले कन्स्ट्रक्सनको काम कस्तो हुन्छ भन्दाखेरि हार्डै हुन्छ। र कन्स्ट्रक्सनको स्यालेरी भनेको चाहिँ तपाईको 900, 1000, 1200सम्म हुन्छ। हुनु चाहिँ कुनैले चाहिँ फुट दिन्छ भने कुनैले चाहिँ फुट दिँदैन र त्यस कारणले स्यालेरी चाहिँ 900देखि 1200सम्म हुन्छ भने 1200सम्म हुनेले चाहिँ रुमको पनि खानाको पनि पैसा काट्छ, पछि स्यालेरी मात्रै 1200 भन्ने देखाउँछ मात्रै भनेदेखि त्यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला। सो तपाईँहरूले एप्लाई गर्दा नै तपाईँहरूले कन्ट्र्याक्टमा कस्तो छ, के लेखेको छ त्यो हेरेर अथवा मेन पावरसँग बुझेर सल्लाह गर्नु होला। यो कुरा चाहिँ कन्स्ट्रक्सनको काममा कति तलब हुन्छ र कन्स्ट्रक्सनको काम कस्तो हुन्छ साइप्रसमा भन्ने कुरा रहेको थियो भने यसको चाहिँ एप्लाई गर्नुभएको 2 महिना 3 महिनामा चाहिँ तपाईँको भिजा आउने हुन्छ र यसमा चाहिँ इङ्ग्लिस खासै चाहिँदैन। यो रहेको थियो कन्स्ट्रक्सन वर्करको भनेदेखि अब जाउँ तपाईँहरूलाई चाहिँ विशेष गरी चाहिँ फ्याक्ट्री वर्करको काम कस्तो हुन्छ त भन्नेतर्फ जाउँ। फ्याक्ट्री वर्करको काम चाहिँ कस्तो हुन्छ त भन्दा यहाँ चाहिँ एक हिसाबले चाहिँ फ्याक्ट्री वर्करको काम राम्रै हुन्छ, भित्रकै हुन्छ। किनकि अब फ्याक्ट्रीहरू ठुल्ठुला हुन्छ तर धेरै मात्रामा चाहिँ फ्याक्ट्री छैन। सो त्यही कारणले चाहिँ फ्याक्ट्री वर्करको काम सजिलो राम्रै हुन्छ हुनु त, तर भने डिमान्ड चाहिँ कम पाइन्छ किनकि देशै अलरेडी सानो छ र यहाँको जनसङ्ख्या कम छ र यहाँ चाहिँ टुरिस्टको भरमा मात्रै चलिरहेको छ र धेरै ठुल्ठुलो कम्पनीहरू भए तापनि कम मात्रामा छ। सो त्यही कारणले तपाईँहरूले फ्याक्ट्री वर्कर एप्लाई गर्दै हुनुहुन्छ भने काम चाहिँ राम्रो छ र स्यालेरी पनि तपाईँहरूको 800देखि 1000सम्म हुन्छ र खाने बस्ने सुविधामा चाहिँ बस्ने चाहिँ सुविधा प्राय हुन्छ भनेदेखि खाने सुविधा चाहिँ हुँदैन। र यसको स्यालेरी भन्ने कुरा यस्तो थियो र काम यस्तो थियो भने तर एप्लाई गर्दा चाहिँ टाइम चाहिँ तपाईँहरूको मिनिमम चाहिँ 3 महिना 5 महिना लाग्न सक्छ फ्याक्ट्रीको चाहिँ, किनकि डिमान्ड कम मात्रामा आउँछ र एक त तपाईँको मान्छे चाहिँ बढी मात्रामा चाहिँ नेपालबाट एप्लाई गर्ने भएको कारणले अब डिमान्ड आउने बित्तिकै फुल हुने, प्याक हुने भइरहेको हुन्छ। यो चिजमा चाहिँ फ्याक्ट्री वर्करको काम चाहिँ कस्तो हुन्छ, के हुन्छ र स्यालेरी कति हुन्छ भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ बुचरीको काम कस्तो हुन्छ त अथवा बुचरीको स्यालेरी के काम कस्तो हुन्छ, केमा हुन्छ त भन्नेतर्फ जाउँ। बुचरीको काम चाहिँ यदि विशेष गरी होटलले मात्रै चलाउँथ्यो भनेदेखि यहाँ साइप्रसमा चाहिँ के गर्छ त भनेदेखि बुचरी भन्नाले यहाँ चाहिँ एउटा मिट सपहरू हुन्छ, फिस सपहरू हुन्छ। फिस सपको फिसको कटिङहरू फिलेटहरू गर्नको लागि र मिट सपको चाहिँ मिटहरू फिलेट गर्ने, तपाईँको पर्सनिङ गर्ने, तपाईँहरू मिटहरू चाहिँ फिनिसिङ गर्ने, मिटहरू काटेको फ्याक्ट्रीमा अनि पर्न सक्नुहुन्छ र होटलमा पनि पर्न सक्नुहुन्छ भनेदेखि यदि विशेष गरी होटलमा पर्नुभयो भने तपाईँहरूलाई चाहिँ ट्रेनिङ गरेर अथवा बुचरीको एक्सपिरियन्स छ भने मात्रै आउनु होला र अथवा एप्लाई गर्नु होला होटलमा भएदेखि। र यो बाहेक अरू कम्पनीमा, मिट फ्याक्ट्रीमा, फिस फ्याक्ट्रीमा अथवा यो सानसानो मार्केटहरू हुन्छ यहाँ चाहिँ, यो मार्केटहरूमा चाहिँ फिसको सप सानसानो हुन्छ त्यसको साइडमा, त्यसमा हो भने चाहिँ खासै ट्रेनिङ चाहिँ नभए नि केही फरक पर्दैन। तपाईँहरूलाई अलिकति आफूलाई चाहिँ कम्फर्टेबल मासु काट्नको लागि चाहिँ सक्नुहुन्छ भने एप्लाई गर्दा हुन्छ, किनकि त्यो चिजमा चाहिँ उनीहरूले ट्रेनिङ अलिकति अलिकति गरेपछि आफूले गर्दै गएपछि अलरेडी अटोमेटिकली आउँछ, किनकि खासै धेरै एक्सपिरियन्स चाहिँदैन यो मार्केटमा। र यदि होटलमा हो भने चाहिँ विभिन्न होटलको साइजको, होटलले दिएको होटलको नियमअनुसार काट्नुपर्ने हुन्छ र स्लाइस सब क्युब सब चिज गर्नुपर्ने हुन्छ। सो भूचरी भनेर चाहिँ तपाईँहरूले केयरलेस नगर्नु होला होटलमा ट्राई गर्दै हुनुहुन्छ भने। तर अरू ठाउँमा अथवा कम्पनी अथवा फ्याक्ट्री, मिट फ्याक्ट्रीतिर गर्नुहुन्छ भने चाहिँ केही फरक पर्दैन भनेदेखि यसको स्यालेरी चाहिँ 900देखि 1200सम्म हुन्छ। खाने हुँदैन र बस्ने चाहिँ हुन्छ। र यदि होटलमा पऱ्यो भने चाहिँ खानाको लागि पनि हुन्छ भनेदेखि यदि फ्याक्ट्रीमा मिट फ्याक्ट्रीमा अथवा फिसको फ्याक्ट्रीमा पऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ खानाको लागि चाहिँ हुँदैन भनेदेखि यहाँ एप्लाई गर्नको लागि चाहिँ साइप्रसमा एप्लाई गर्नको लागि चाहिँ यो बुचरीको लागि चाहिँ 2-3 महिना लाग्छ। र यदि डिमान्ड रहेछ भने, यदि डिमान्ड रहन्छ भने चाहिँ डिमान्ड चाहिँ एकदम कम मात्रामा आउँछ, किनकि अब एकवटा चाहिँ बुचरी भयो भने चाहिँ एउटा कम्पनी नै चल्न सक्छ अथवा दुईजना भयो भने पनि चल्छ। सो त्यही कारण यसको पनि डिमान्ड एकदम कम मात्रामा आउँछ भनेदेखि अब चाहिँ तपाईँहरूलाई चाहिँ म के कुरा बताउँदैछु भने विशेष गरी चाहिँ अब एग्रिकल्चरमा आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ चाहिँ यो कुरालाई चाहिँ एकदम विशेष सम्झिनु होला, किनकि तपाईँहरूको चाहिँ यदि साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ एग्रिकल्चरमा चाहिँ एक त एकदम घामको काम हुन्छ, एकदम हार्ड हुन्छ भनेदेखि एक त स्यालेरी पनि यसमा चाहिँ अलिकति कम हुन्छ। सो त्यही कारणले यसमा चाहिँ म तपाईँहरूलाई फर्स्टमै भन्छु कि स्यालेरी यसको बारेमा भन्नुभन्दा नि यसको लगानी अब नेपालबाट त के कति लिन्छ उहाँहरूको कुराको भयो भनेदेखि यता आउँदा चाहिँ 400 500 भनौँ न, म्याक्सिमम् 500, धेरै दिएकोले 600 भन्दा धेरै पाउँदैन यो फ्याक्ट्री के अरे एग्रिकल्चरमा आउनुहुनेहरूको चाहिँ भनेदेखि तपाईँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ कमाइ यति हुन्छ। तपाईँहरूले मैले भनिहालेँ 500देखि 600सम्मको बिचमा भने चाहिँ तपाईँहरू आफै हिसाब गर्नुहोला। र लागत कति रहेछ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, त्यो तपाईँहरू आफै बुझेर आउनु होला। कमाइ त्यति हुन्छ भने चाहिँ आफूले एक्सपेक्टेड राख्नुहोस् कि काम एकदम हार्ड हुन्छ, घाम हुन्छ र सो सँगसँगै स्यालेरी एकदम कम हुन्छ। र यो चिजमा आउँदै हुनुहुन्छ भने बरु तपाईँहरू के गर्नु भनेदेखि मेरो रिक्वेस्ट चाहिँ तपाईँहरू बरु ट्रेनिङ गर्नुहोस्, आफूसँग उमेर छ भने कुकको, वेटरको अनि अरू अरू चिजको, बारिस्टाको ट्रेनिङ गर्नुहोस् र आउनुहोस्, किनकि त्यो ट्रेनिङ गरेपछि तपाईँ यता 1-1.5 वर्ष नेपालमै बसेर काम गरेर यता आउनुभयो भने त्यसको डबल स्यालेरी हुन्छ तपाईँहरूले भनेदेखि। एग्रिकल्चरमा चाहिँ काम एकदम हार्ड हुन्छ, कस्तो हुन्छ भन्ने कुरामा, र एकदम गाह्रो हुन्छ र कुनै कुनैमा चाहिँ इजी सजिलै हुन्छ भनेदेखि म्याक्सिमम् काम एकदम गर्न गाह्रै हुन्छ। एग्रिकल्चरमा स्यालेरी चाहिँ 600सम्म हुन्छ धेरैमा भयो भने, होइन भने 500 हुन्छ म्याक्सिममको। र खानाको लागि आफै खानुपर्ने हुन्छ, कुनैमा एक छाक भने चाहिँ कुनैमा चाहिँ त्यहाँ दिने हुन्छ, बस्नको लागि चाहिँ दिन्छ। एग्रिकल्चरको कस्तो हुन्छ काम, खाना बस्न अथवा स्यालेरी कस्तो हुन्छ भन्ने कुरो चाहिँ यो रहेको थियो। यसको लागि चाहिँ मैले धेरै डिफेन्स भनेर एक्ज्याक्टली आउँदै नआउनु होला सकभर। सो त्यही कारणले चाहिँ यसको बारेमा चाहिँ म तपाईँहरूलाई खासै राम्रो छैन भन्छु, अथवा कुनै कुनैलाई चाहिँ राम्रो होला अब, किनकि यहाँ आएर भेटेको साथीहरूले चाहिँ जसले पनि राम्रो भएन चेन्ज गरौँ चेन्ज गरौँ भन्नुहुन्छ। सो त्यही कारणले चाहिँ यसमा चाहिँ मैले तपाईँहरूलाई यति बताएँ। र यो बाहेक अब तपाईँहरूलाई चाहिँ आजको यो भिडियो हेरेर कस्तो लाग्यो र कमेन्ट गर्नुहोला। र यो बाहेक अर्को नयाँ नयाँ चिजहरू चाहिँ तपाईँहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ यो माथि दिएको फेसबुक पेज अथवा फेसबुक मार्फतबाट चाहिँ यो दुईवटा मार्फत चाहिँ तपाईँहरूले फलो गर्न नभुल्नुहोला। र यो सँगसँगै यदि योभन्दा बढी नयाँ जानकारीको लागि चाहिँ इनबक्समा आएर यो फेसबुक पेजबाट चाहिँ मार्फतबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेदेखि अझै पनि तपाईँहरूलाई यस्तै यस्तै नयाँ जानकारी, केही जानकारी साइप्रसबारे लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र यो कमेन्टकै तपाईँहरूको आधारमा आउने नयाँ भिडियोहरू ल्याउने कोसिस गर्दछु। र यदि तपाईँहरूले मलाई म्यासेज यो फेसबुक पेज मार्फतहरू चाहिँ कन्ट्याक्ट गर्दै हुनुहुन्छ भने चाहिँ नेपालको 10-11 बजे रदेखि 12 बजीसम्म म फ्री हुन्छ र त्यो पछि फेरि लगत्तै 5 बजेपछि 6 बजेसम्म मात्रै फ्री हुन्छु। सो त्यही कारणले त्यो बिचमा चाहिँ तपाईँहरूको म्यासेज रिप्लाई आएन भने नि म पछि हेरेर चाहिँ तपाईँहरूको रिप्लाई गर्नेछु। र फलो गर्न र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोलाई चाहिँ हस् त यति नै। जय नेपाल, सी you soon.